ल।
स्टार्ट भयो।
स्टार्ट भइसक्यो।
ल नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एकजना अतिथि स्वागतमा मोतीराम भट्टको अगाडिपट्टि हामी छौँ र मोतीराम भट्ट हाम्रो छेउमा हुनुहुन्छ। मोतीराम भट्टको मन्दिरको अगाडि हाम्रो लेखनाथ पुस्तकालयको सञ्चालिका सदस्य अनि अहिले कोशी प्रदेशको पनि प्रतिनिधि सदस्य हुनुहुन्छ उषा गुरुङ। यहाँ उषा गुरुङज्यू आउनुभएको छ, उहाँलाई मैले यो खादा लगाएर स्वागत गरेँ। छोरी ल स्वागत। अब यतातिर यो मोतीराम भट्टको विषयमा हामीले के गर्नुपर्छ भन्दाखेरि मोतीराम भट्ट नेपालमा पूर्णकदको शालिग, हेर्नु मोतीराम भट्टको पूर्णकदको शालिग भनेको अहिले
मैले आज यहीँ मात्रै देखेँ हो, योभन्दा अगाडि कहीँ देखेको थिइनँ।
यहीँ मात्रै देखेँ। अनि मोतीराम भट्टको पूर्णकदको शालिग नेपालमा पहिलो शालिग हो यो।
यो है, त्यही त मैले देखेकै आज।
अब यहाँ हजुरको जन्म, मोतीराम भट्टको जन्म कहिले हो त भन्दाखेरि चाहिँ 1923मा जन्म, 1953मा दिवंगत।
1923, 1953मा उहाँ 30 वर्ष, 30 वर्ष
30 वर्षको उमेरमा उहाँले के के गर्नुभयो भन्ने कुराको फेरिस्ता यहाँ व्याख्या गरेर साध्य छैन।
छैन।
मोतीराम भट्टलाई हामी नमन गरौँ, नमन गरौँ।
नमन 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 नमन।
अब यतापट्टि अलिकति अब यहाँनिर चाहिँ के छ भने यो मोतीराम भट्टको यो शालिग स्थापना गर्ने, छत्रबहादुरको शालिग स्थापना गर्ने व्यक्तित्व हुनुहुन्छ गणेशबहादुर प्रसाई।
ओहो,
गणेशबहादुर प्रसाई चाहिँ उहाँको श्रीमती मायादेवी प्रसाई अनि पूर्णप्रसाद र स्वर्गीय पद्मादेवी प्रसाई भनेर उहाँहरू बा आमाको नाम हो।
हजुर,
र उहाँले यो 100जना आफ्नो परिवारको 4जनाका दरले भनौँ न, आफ्नो श्रीमतीको पिताको माताको 4जनाको बा आमाको नाममा 4जनाको नामावली गरेर 400जना मान्छेको नामावली यहाँ छ होइन।
हजुर,
अब उहाँहरूले हामीले मात्रै दिएको स्रोत भनेको यहाँ के छ भने 5100 होइन त, उहाँ छ नि त 5100 रुपियाँ बिटमा आएको।
जग्गा, ओहो, हजुर,
र यहाँ चाहिँ नेपालका कृष्ण धरावासी जस्ता यी सबै स्रष्टा कवि लेखक सर्जक सबैको नामावली यहाँ छ होइन।
छ,
अब यो संस्था स्थापना गर्नमा मोती पुरस्कार राखिदिनमा छत्रबहादुर बस्नेतजीको योगदान ठुलो छ।
ओहो, उहाँ नै हुनुहुन्छ।
छत्रबहादुर बस्नेत त जीवितकालमै यो शालिग बनाएको, जीवित हुँदैखेरि उहाँले यो जग्गा सबै किनिदिएको।
ओ, उहाँ हुँदैखेरि, ओहो,
यो जुन फुलबारी देखिँदैछ नि, यो भवनदेखि यताको यो फुलबारी, यो जग्गा पनि दिनुभयो।
ए हजुर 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 हजुर,
मोतीरामका नाममा 5 लाख रुपियाँ कोष पनि राखिदिनु भयो छोरी।
ओहो, समाजसेवी, ठुला समाजसेवी दानी, एकदम वाह वाह मान्छे हो।
र अब यो कुरो छोरीलाई सुनाउनु पर्दा म अब आभारी छु, खुसी लागेको छ। लेखनाथ पुस्तकालयलाई थाहा छ यो कुरो।
एउटा समयमा मान्छेले यसरी जन्म चाहिँ भएकै छ पृथ्वीमा यस्ता समाजसेवीहरू, दाताहरूको, दानीहरूको, होइन?
ल हामी अघि अघि जाँदै गर्छौँ है त। अनि यहाँनिर चाहिँ अब यहाँ एउटा कुरा छ, यो जुन चाहिँ अहिले देखिएको यो हरियाली छ, फुलबारी छ, यो फुलबारीको यहाँ यस्तो छ।
हो, कति राम्रो फुलबारी, कति हराभरा, कति आनन्द आउने, यति राम्रो बसेर बाहिरै बसेर कुर्सी ल्याएर आनन्दले पढ्दा पनि कति आनन्द आउने हेर्नु ल।
अब यसमा हामीले एउटा नयाँ ल यहाँ हाम्रो छोरी पनि आउनु र यहाँ चाहिँ के छ भने यो भवनको यतापट्टि जुन छ नि, यो भवनको यतापट्टि हाम्रो यो जुन फुलबारीले हामीलाई सञ्चालन गर्न हामीलाई गाह्रो भएको हुनाले आयस्रोत गर्नको लागि हामीले बाटापट्टि 5-6वटा सटर बनाउने हो कि, अनि सटर बनाउने र यो मोतीरामको शालिगदेखि यतापट्टि सटर बनाउने, कोठा भाडा लगाउने, अनि त्यसबाट आयस्रोत हुने भयो।
वाह, अत्यन्त। हजुर, ए ए भाडा लगाउने हुन्छ।
यतापट्टि हल बनाउने, अनि त्यसको माथिबाट चाहिँ यो भवनको भाइटमा हामी चाहिँ माथि ठुलो सभा हल बनाउने, यो जमिनभरिको एक कट्ठा पाँचबुलको, त्यहाँभन्दा त्यसो तलमा गेस्ट हाउस बनाउने योजना छ।
ओहो, अच्छा, हजुर हजुर, ओहो ओहो, एकदम एकदम भव्य योजना यो चाहिँ, एकदम साकार होस् छिटै, एकदम राम्रो।
अस्ति हामीले कोशी प्रदेशमा त्यो कुरो राखेको छ, त्यस्तो योजना छ। अब यो त्रिफला राष्ट्रिय पुस्तकालय, उहाँ हजुरको परिचय दिनु त यहाँ हाम्रो दर्शक।
मेरो नाम खुसी पौडेल।
हजुर यता
नमस्कार, मेरो नाम सकुन बास्कोटा।
हजुर, आहा ल, त्रिफलामा 3 नारी भनेपछि त यो त्रिमूर्ति यहाँ एकदम फेला पर्नुभयो।
सकुन बास्कोटा, घर दुलाबारी। म उषा गुरुङ।
ल तपाईँहरूलाई स्वागत छ।
नमस्ते।
यस्ता यस्ता नारी हस्ताक्षर स्वाटै अहिले फेला पर्नुभयो।
एकदम यहाँ हाम्रा गुरु झन् महान हुनुहुन्छ, त्रिफलाका अध्यक्ष, राष्ट्रिय एउटा नेपाल राष्ट्रको नै गौरव उहाँ, नेपालको लागि नै गौरवको प्रतिभा।
हजुर। ल अब हामी यता जाउँ, यहाँ माता सरस्वतीको वन्दना पनि गरौँ। यहाँ हामी सरस्वती मातामा छौँ र म यहाँहरूलाई यहाँको छोटो परिचय गराउँछु। छोटो समयमा धेरै कुरा त हुँदैन, अलिअलि गरौँ न यहाँ छोटो।
नहाल्नु है
ल अब यहाँ त्रिफला राष्ट्रिय
किन हाल्दा बिग्रिन्छ र?
ए
पुस्तकालयमा यहाँलाई स्वागत छ सरस्वती मन्दिरमा। ल
सरस्वती मया दुष्टा वीणा पुस्तकधारिणी।
ल एउटा पुष्प पनि बोकिहालौँ होइन, यसो हात जोडौँ न, के भयो र, आउनु आउनु।
म वन्दना गर्छु।
ल ल हामी होइन यहाँ छँदैछ, हामी बस्छौँ।
सरस्वती सरस्वती मया कुण्डेन्दु सारहार धवलाया शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा।
अधिष्ठा आहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सरस्वती मया दिष्टा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
सरस्वती मायादिष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
ल नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं च जगन्माता षष्ठं वागीश्वरी तथा सप्तमं कौमारी चाष्टमं वरदायिनी बुद्धात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतान्यमानि त्रिसन्ध्यम्य पठेन्नर वस्ते तस्य ब्रह्मरूपा सरस्वती।
प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं वाहिनी, पञ्चमं जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं तु ब्रह्मचारिणी, एकादश तु चन्द्रघण्टा, द्वादश तु भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्य पठेन्नर जीवाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती।
ॐ स्वस्ति नेन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
सरस्वती माता की जय हो।
ॐ सुशान्तिर्भवतु। लो अब माताको हामी यसो वन्दना गऱ्यौँ। सरस्वती माताले हामी विद्यादात्री हुन् होइन?
ज्ञान।
र विद्या ददाति विनयं विनय द्याति पात्रतां पात्रता धनमाप्नोति धनात् धर्म तथा सुखम भनेको छ। यति भएपछि हामीले हाम्रा कुराहरू यम यम चिन्तायते कामं तम तम प्राप्नोति निश्चितम भनौँ न हुनेछन्। र हामी यता भित्र जाँदैछौँ पुस्तकालयको अफिस कोठामा। र हामी यहाँ अलिकति के छ भन्दाखेरि चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा हाम्रो एउटा सङ्ग्रहालय जस्तो छ। यो चाहिँ एउटा अफिस हो र अफिसमा हामी छौँ। र यो अफिसमा वरिपरि हाम्रा चाहिँ विभिन्न अभिलेखहरू राखिएका छन्। यहाँ चाहिँ नि पाएका उपहार प्रेजेन्टहरू यहाँ चाहिँ राखेका छौँ। र माथिबाट हाम्रा चाहिँ यो प्रमाणपत्र, सम्मानपत्र, अभिनन्दन पत्र, कदर पत्र, सादर पत्र, निमन्त्रणा पत्र, विभिन्न किसिमका पुरस्कृत गरिएका सम्मानहरू चाहिँ यहाँ राखेका छन्। त्योभन्दा 4 गुणा बढी चाहिँ बोरामा कस्ती गरेर कार्टुनमा भरेर राखिएका पनि छन्, सानो ठाउँमा नअटाएर।
नअटेर है, नअटाएर अन्त त्यही त।
त्यस्तो के भनौँ, त्यस्तो खालको चाहिँ यहाँ रह्यो।
बाबा,
अब हामी यता पुस्तकालयतिर जाँदैछौँ।
मैले पनि मेरो मोबाइल लिनु पर्थ्यो।
हुन्छ, अहिले त्यसो जान्छ जान्छ।
अहिले के छ?
अब यहाँनिर चाहिँ हाम्रो ज्येष्ठ नागरिकको कार्यालय पनि हामीले चलाइदिएका छौँ, वडा नम्बर 10 को होइन।
वार्ड नम्बर 10। अरे बा बा बा, हजुर।
अब यहाँ चाहिँ यसमा कार्यालय अफिस यहाँ छ ज्येष्ठ नागरिकको।
ओहो,
अब फेरि यतातिर गणेशबहादुर समालोचक गणेशबहादुर प्रसाई अघि भने नि परस शालिग राख्ने, उहाँको यहाँ चाहिँ यो प्रतिष्ठान छ, दर्ता भइसकेको छ।
ओहो, प्रतिष्ठान, स्मृति प्रतिष्ठान भइसकेछ है।
यहाँ त्रिफलाबाट तिनवटा संस्था त्यसै भइहाले।
ओहो,
अब यतातिर हजुरको कम्प्युटर छ, हेर्नु। अब यो कम्प्युटरमा यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ सबै कम्प्युटरहरू कमसेकम 8-10 वटा कम्प्युटर छन् हामीसँग।
कम्प्युटरमा सबै कुरो राख्ने,
अब हामीसँग प्रिन्टर पनि छन्, सबै कुराहरू छ।
डाटा होला, डाटाहरू हाल्ने डाइरेक्ट।
र यहाँ चाहिँ कर्मचारीको अभाव, फेरि
है। ल ल।
त्यही हो सबैमा।
दुःखद कुरा कर्मचारीको अभाव छ, यहाँ गाह्रो परिरहेको छ, त्यस्तो छ।
हो,
र अब हामी यहाँबाट यता जाँदैछौँ पुस्तकालयभित्र।
वाह वाह, भव्य भव्य भव्य।
ल आउनु।
ए जानु जानु, हजुर पनि जानु न।
ए, राष्ट्रिय पुस्तकालय त्यसै भएको हो रहेछ त।
अनि यहाँ चाहिँ तपाईँको यस्तो खालको पुस्तकालय हो जहाँ चाहिँ 50,000 पुस्तकहरू छन्।
मैले त प्रथमपल्ट देख्न पाएँ यस्तो। लो हेर्नु त, वाह। अनि
50,000 पुस्तकहरू छन् यहाँ। 28 तेर्सोबाट गरिदिनु, तेर्सो। अनि 50वटा पुस्तकालय छन्, 50वटा। यहाँ चाहिँ 50,000 पुस्तक छन्।
अनि वाह वाह वाह,
28वटा यो यसपालि प्रदेश सरकार गत वर्ष 28वटा 14 सेट भनौँ न, दुईवटाको एक सेट हुन्छ, 28वटा ऱ्याक, दुईवटा कम्प्युटर दिएर 2000 पुस्तक ब्रान्डिङ गर्ने पुस्तक र अनि 2000 पुस्तक चाहिँ क्याटलगिङ गर्ने गरिकन 5 लाख रुपियाँ दिएको थियो।
हजुर, ओहो, अच्छा,
हामीले लगभग 7 लाख रुपियाँ खर्च भयो।
सब कम्प्लिट गर्नुभएको छ।
यति काम चाहिँ हामीले गऱ्यौँ। यो पहेँलो सबै ब्रान्डिङ गरेको, दिल्लीबाट ब्यान्डर ल्याएर गरेको यो सबै, त्यसरी चाहिँ गरेको हो।
यो आमामा
र यहाँ चाहिँ हामी यसरी यसरी बस्नु त यहाँ लाइनमा छोरी पनि आउनु।
होइन, ठिकै छ, म भिडियो खिच्दैछु।
र अब यहाँ जुन किसिमले हामीले यो सङ्कलन गरेका छौँ नि, अब भित्र पनि हजुरलाई देखाउनु पर्छ। यहाँ भित्र चाहिँ तपाईँको धार्मिक, ऐतिहासिक, पुरातात्विक किताबहरू छन्।
है,
आउनु त यो भित्र हेर्नु। यहाँ चाहिँ ऐतिहासिक पुस्तकहरूको सङ्ग्रहालय छ। ल यहाँ आउनु।
ओहो
यहाँदेखि उहाँसम्म तपाईँको सबै धार्मिक पुस्तकहरू छन्।
है, वेदहरू पनि होला, वेद
अलि अँध्यारो छ। यता चाहिँ तपाईँको
सबै सबै छ, सबै छ।
उपनिषद सबै छ।
हस्तलिखित भगवान्ले लेखेर
पुराण 18 पुराण सबै छ।
त्यो जमानादेखिको तपाईँको उहिले
यहाँ तपाईँको पत्रिकाहरूको सङ्ग्रहालय छ।
ओहो, महान रहेछ नि,
कमसेकम 500 वर्ष अगाडिको छ।
500 वर्ष अगाडिको।
ए पत्रिका पनि
बा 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 बा, कहीँ जानु परेन।
युगौँ युगका हस्तलिखित छन् यहाँ तपाईँको। यस्ता हेर्नुहोस् यहाँ तपाईँ
यो पहिलेका गोरखापत्रहरू
अम्मा, ए भगवानको
भगवान्को पालामा
सुन्नु न,
पालोको हो ल।
यस्तो हातले लेखेको
ए यो त
बाबा
आफै कागज।
उहिले हाम्रा बुबाहरूका घरमा
उहिले
हो
ए हातले लेखेको हेर्नुहोस् त।
बुबाहरूसँग
आमामामामामामा हेर्नु त।
हस्तलिखित।
हो त्यो बाँसको चोयाले
हस्तले यो जम्मै ठेली।
हो,
हो, बाँसको चोया यस्तो
हाम्रो यसलाई संरक्षण गर्नुपर्छ।
बाँसको पेन्सिल बनाएर क्या।
त हो, यस्तोलाई त एकदम संरक्षित राख्नुपर्छ है युग युगसम्म।
हजुर, यस्तो त्यस्ता किताबहरू छन्। अब यो लाइन चाहिँ वारदेखि पारसम्म सबै धार्मिक पुस्तकहरू
हो
धार्मिक कार्यक्रम
छन्।
है।
यो सबै धार्मिक कार्यक्रम।
सबै धार्मिक पुस्तक, सबै सबै धार्मिक, सबै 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 धार्मिक हो।
ए बाफ्रे
ल
कस्तो राम्रो रहेछ यहाँ त, पढेर पनि जीवनभरि
र
अग्ले पुराण रहेछ।
पढेर पनि नसकिने हो
नसकिने
18 पुरानै छ हौ।
नि।
ल अब हामी सिधै हामी सभा हलमा जाँदैछौँ ल माथि।
यति किताब सरस्वती सबैले। हस्
अब यहाँ माथिको सभा हल पनि देखाइहालौँ, किनभने तपाईँहरू भनेको यो पुस्तकालयको भविष्यको एउटा कर्णधार पनि हो, भविष्यको इतिहास पनि हो।
यहाँ त एकदमै जताततै
तपाईँहरू बेगर यो चल्दैन। हामी भनेको एउटा यसो चाहिँ सुरुवात गर्ने हो। यहाँ एउटा त्रिफला र फलारी पनि भन्ने छ यहाँ। यो चाहिँ एकजना कृष्ण प्रकाश सुमार्गीजीले छन्दमा कविता लेखेर त्यहाँ ल्याएर राखिदिनु भएको छ।
हजुरको लेख गरिदिनु कति राम्रो। अहो गुरुको।
अब यहाँनिर आउँ, यहाँनिर चाहिँ के छ भने यहाँ हाम्रो चाहिँ यो भवन बनाउनु, यो हल बनाउन सहयोग गर्ने
पुस्तकालय भवन निर्माणमा सहयोग प्रदान गर्नुहुने
भिडियो खिच्दैछु म।
हो, यो राम्रो
महानुभावहरू।
टिकाराम अर्याल उहाँ नै हो, अघि मैले भने उहाँ
अँ हजुर पनि उता बस्नु नि।
आमामामामा
जस्ता मान्छेले लगानी गर्नुभयो।
निर्माणमा सहयोग दान पुर्याउनु हुने महानुभाव।
ल अब यसरी आउनु यतातिर।
यता हो।
दिदी दिदी
र यहाँनिर चाहिँ म भनेको छु, यहाँ चाहिँ के छ भने हामी रजत वर्ष होइन, त्रिफला राष्ट्रिय पुस्तकालयको रजत वर्ष सम्पन्न गर्ने विषयमा 158 मोती जयन्ती अनि रजत वर्षको कार्यक्रम हामीले गऱ्यौँ।
है
पाँचजना जस्तो गोविन्दराज भट्टराई, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, टिकाराम अर्याल, हरिभक्त बुढाथोकी, टिका ढुङ्गेल र सिक्किम, अनि हाम्रो तोयानाथ फेल काठमाडौँ लगायत यी पाँचजनालाई हामीले संरक्षकको विभूषण सम्मानित गऱ्यौँ।
विभूषित
पाँचजनालाई संरक्षकको उपाधिद्वारा विभूषण गऱ्यौँ। र शिक्षण निर्देशक विशिष्ट अतिथि हाम्रो चाहिँ हाम्रो ज्ञानबहादुर छेत्री आसाम, उहाँ चाहिँ लीलबहादुर छेत्रीको प्रतिनिधित्व गर्दै आउनुभयो र एउटा विराट नै कार्यक्रम यहाँ सम्पन्न भएको थियो। र त्यति बेला रजत स्मारिका विमोचन गऱ्यो, यो हलमा हटी नहटी त्यो कार्यक्रम भएको थियो।
है।
र यहाँ चाहिँ 50जना महिलाहरू चाहिँ साधना गर्नुहुन्छ। हेर्नुहोस्, ओछ्याउने बिस्ताराहरू त्यहाँ छन् है।
ए हो र,
शनिबार शनिबार कीर्तन मण्डली पनि हुन्छ।
अनि शनिबार हामी सत्सङ्ग, शनिबार सत्सङ्ग कार्यक्रम छ।
ए कति रमाइलो है।
शनिबार शनिबार हामी अनिवार्य आइपुग्छ।
त्यही त, के गर्नु, आफूहरू त टाढा पर्यो।
अब यहाँ यस्तो किसिमको कार्यक्रम हुँदै गर्छ। अब दैनिकै हाम्रोमा प्रोग्राम भइरहन्छ होइन, त्यो किसिमको। अब यतातिर तपाईँको 12 कोठाको शौचालय भवन,
माथि माथि रहेछ, मुनि मुनि
है।
यहाँको लागि यता 4 कोठाको शौचालय छ, तलको लागि तलै 4 कोठाको
ए अच्छा,
तल
शौचालय छ, माथिको लागि माथि 4 कोठाको शौचालय छ।
अझै माथि पनि छ।
12 कोठाको शौचालय भवन बनाइएको छ।
यो कोठा यो
उता बाहिर गएर शौचालय भवन पनि यसो देखाइदियो त।
सबै
बस्ने ठाउँ।
बस्ने ठाउँ छ।
यो शौचालय
तल पछाडमा 4 कोठाको शौचालय भवन हो, यहाँ बिचमा 4 कोठाको शौचालय भवन, माथि यो रुखले छेलिरहेछ त्यहाँ पनि
के त्यो
टोइलेटहरू
जानेछौँ हामी।
12 कोठाको शौचालय भवन। हेर्नुहोस्, अब हामी यता जानेछौँ माथिबाट गेस्ट हाउस, अतिथि निवास, त्रिफला अतिथि निवास,
अच्छा
सामुदायिक भवन हल समारोह कार्यक्रम
त्रिफला अतिथि निवासमा हामी जाँदैछौँ। अब यहाँबाट हामी यो अमेरिका बस्ने एकजना मान्छे शिवकुमार सापकोटा, जसको घर त बिर्तामोड हो,
गर्ने ठाउँ। अब कति राम्रो बनायो नि,
हजुर
उहाँले चाहिँ यो बनाइदिएको।
ए सबै।
यहाँ हेर्नुहोस्, शिवकुमार सापकोटाले यो मार्बल यो टाइल्स सबै उहाँले लगाइदिएर 2 लाख रुपियाँको उहाँ।
अह देवी सापकोटा बेटा
राम्रो बनाएर रहेछ है कति मजाले।
नाम सुने।
मजाले
अब
खतरा खतरा खतरा। यो सबै हलै यो उनै
यहाँ
हलै
बनाइदिनु भएको।
हाम्रो अतिथि निवास भन्छ हो कि, यही प्राध्यापक गोविन्दराज भट्टराईजीले प्रस्तावना गर्नुभयो र उहाँको पालमा यहाँ चाहिँ तपाईँको अमेरिका पनि छ, अस्ट्रेलिया पनि छ, यी कोरिया पनि छ।
अच्छा
हेर्नुहोस् त, कोरिया पनि छ।
ओहो
यहाँ चाहिँ विभिन्न यो विश्वभरिका
मन हुने अरे ती होइन मन।
10,000 रुपियाँ, 10,000 रुपियाँ संस्थापक हो यो।
अनि
यो अरूले दिन पाउँदैन, यो त विद्वानहरूको संस्था हो र विद्वत सभाहरूको अलिक परबाट देखाइदिएर
हो त। हो
पर हुन्छ पर।
अनि त्यस्तो छ। र अब यहाँ फेरि त्योभन्दा अर्को लट, त्यो पहिलो लट हो, यो दोस्रो लट, यो दुईटाको एउटै हुन्छ। र यहाँ चाहिँ सिक्किम आसामतिर सबैतिरको दाताहरूको छ।
ओहो
र यो मात्रै यो 10,000 रुपियाँ जम्मा गर्नेमा जबरजस्ती 1,22,000 र 50,000 दुईजनाले चाहिँ हामी बढी दिन्छौँ भनेर उहाँहरूले त्यसरी बढती पनि दिनुभयो।
वाह।
र 10,000 दिँदा दुईजनाको श्रीमान श्रीमतीको नाम राख्ने गरी यहाँका संस्थापक हो अतिथि निवासको, र त्यही स्रोतले हामी यो काम गर्छौँ। र यो चाहिँ नि पुस्तकालयको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनेर अहिले चाहिँ अन्तर्राष्ट्रिय पनि भइसकेको छ।
अनि अनि अन्त अघि बोल्ने बसन्ती देवी।
सिक्किममा पनि छ यसको शाखा, आसाम छ। मैले अघि बोल्ने पनि हो, मणिपुरको शाखाको प्रमुख हो अघि तपाईँ सब बोल्ने बसन्ती देवी बोल्ने।
यो बोर्डरमा जति नाम छ नि, यहाँ हाम्रो प्रकाशनका कृतिहरू हुन्। 28 32वटा किताबहरू चाहिँ हाम्रो प्रकाशन भइसकेका छन्।
यहाँ।
हजुर, अब यतातिर यो सिक्किम कक्ष, यसको यहाँ बोर्ड लागेको छ सिक्किम कक्ष।
ए, सिक्किमकोहरू यहाँ बस्छन्।
अब यहाँ हाम्रो रमाउन बाँकी छ।
वाह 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 वाह, रङ रोगन बाँकी
ए
यो चाहिँ नि काठमाडौँ कक्ष बनिँदैछ ढलानमा, हेर्नु।
छ। अहो, कति शानदार,
यो चाहिँ चितवन, यो चितवन
व्यवस्थापन भइरहेको छ।
कति मजाको।
कक्ष, चितवन कक्ष यता,
यो चाहिँ कहाँको? चितवन। अहो
चितवनको लागि चितवनबाट आउनुहुने
यो चाहिँ आसाम कक्ष, यो भण्डार कक्ष हेर्नु यता यो भण्डार अब यो बन्दैछ,
ओहो, ए पकाउन।
यो चाहिँ भान्सा भोजन कक्ष।
बनाउँदै गर्छ। यो भोजन कक्ष, यहाँ भोजन बनाउने किचन हुन्छ। यता शौचालय छँदैछ
यहाँ यहाँ आउने
हजुर,
तलको जस्तै।
ए
पर शौचालय पनि लगाइदिनु।
भक्तजनहरूको लागि
ए
भोजन।
ल कान्छा बन्द गर्दै होइन।
ल।
बन्द गर्नु।
ल, अनि यहाँ चाहिँ यस्तो छ।
यो चाहिँ शौचालय भयो।
अँ भयो, बन्द।
अब यो।